जस्तो तपाईँहरूको स्कुटरले चाहिँ एकदमै राम्रोसँग पिकअप लिइरहेको छैन, उकालो राम्रोसँग तानिरहेको छैन र टप स्पिडमा पनि एकदमै फरक परिरहेको छ भनेर तपाईँले भन्नुहुन्छ होइन। यो सबैको कारण चाहिँ तपाईँको रोलर बुस, जसलाई चाहिँ हाम्रो पिकअप गेडी भनिन्छ। तपाईँले भन्नुहुन्छ मैले रोलर बुस पनि नयाँ हालेँ भन्नुहुन्छ होइन, तर नयाँ हालेर तपाईँको प्रब्लम सर्ट आउट हुने होइन। तपाईँले हालेको सामानको वेट है, जस्तो हाम्रो रोलर गेडीको पनि एउटा वेट हुन्छ, वेटले चाहिँ तपाईँको स्कुटरको चाहिँ पावर, पिकअप, माइलेज र भाइब्रेसनलाई चाहिँ कभर गरेको हुन्छ। अब तपाईँले मानौ हल्का खालको रोलर गेडी हाल्नु भएको छ आफ्नो स्कुटरमा होइन भने चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा पिकअप राम्रो हुन्छ होइन, क्विक रेस्पोन्स हुन्छ, तर टप स्पिडमा चाहिँ कम हुन्छ है त। तपाईँले ओभरटेक गर्ने बेलामा चाहिँ तपाईँको स्कुटरको पावर एकदमै हाई हुन्छ, तर टप स्पिडमा चाहिँ गिरावट आउँछ। तर यसैमा चाहिँ तपाईँले भारी खालको रोलर बुस हाल्नुहुन्छ, भारी खालको वेटवाला चाहिँ पिकअप गेडी हाल्नुहुन्छ भने चाहिँ तपाईँको पिकअप अलि स्लो हुन्छ, ओभरटेक गर्दाखेरि अलिकति स्लो हुन्छ। पिकअप लिइसकेपछि चाहिँ स्कुटरको पावर भने टप स्पिड भने चाहिँ हाई रहेको हुन्छ भनेपछि हल्का पिकअप गेडी हाल्दा तपाईँको पिकअप राम्रो हुने तर टप स्पिड कम हुने, र भारी खालको रोलर गेडी हाल्दाखेरि चाहिँ पिकअप अलि स्लो हुने तर टप स्पिड चाहिँ हाई हुने हुन्छ है। तपाईँलाई लाग्न सक्छ हल्का गेडी र भारी पिकअप गेडी चाहिँ हाम्रो कति कति वेटको हुन्छ भनेर पनि तपाईँले सोचिराख्नु भयो होला या कमेन्ट गर्नलाई चाहिँ रेडी भएर बस्नु भएको छ भने चाहिँ अब सुन्नुहोस्। 9 देखि 10 ग्रामको पिकअप गेडी, जस्तै मैले यो एन्ट्रोक स्कुटरको लागि कुरा गर्दैछु होइन, एन्ट्रोक स्कुटरको चाहिँ पिकअप छिटो र उकालो राम्रोको लागि चाहिँ तपाईँले 9 देखि 10 ग्रामसम्मको हाल्नुपर्ने हुन्छ पर गेडी होइन, वेट भएको। र तपाईँले चाहिँ ब्यालेन्स पिकअप र तपाईँको चाहिँ माइलेज है, पावर पनि ठिक्क र माइलेज पनि ठिक्क चाहिने भए चाहिँ तपाईँले 11 देखि 12 ग्रामको चाहिँ पर पिस पिकअप गेडी लगाउन सक्नुहुनेछ। र तपाईँलाई टप स्पिड एकदमै बढी चाहिएको छ होइन, पिकअप स्लो चाहिएको छ भने चाहिँ 13 ग्रामको लगाउन सक्नुहुनेछ है त। अब तपाईँले चाहिँ आफ्नो स्कुटरमा लगाएको पिकअप गेडीको वेट कति छ भनेर तपाईँले पनि ख्याल गर्नु जरुरी हुन्छ, किन भन्दा तपाईँको पावरमा चाहिँ फरक परिरहेको छ, इनिसियली पावर र माइलेजमा धेरै फरक परिरहेको छ भने यो रोलर बुसले चाहिँ ठुलो रोल गरेको हुन्छ होइन। र अब हाम्रो कुरा गरौँ पिकअप गेडी चाहिँ बिग्रिँदा या रोलर बुस बिग्रिँदाखेरि चाहिँ कस्तो किसिमको समस्याहरू चाहिँ देखा पर्छ भन्दाखेरि चाहिँ तपाईँहरूको स्कुटर एकदमै बढी भाइब्रेसन हुने, थर्किने, ह्यान्डल थर्किने होइन, माइलेज अचानक ड्रप हुने र तपाईँको चाहिँ पावर एकदमै नहुने, उकालो नतान्ने जस्तो समस्या या तपाईँको किक च्याम्बरबाट चाहिँ विभिन्न किसिमको चाहिँ आवाजहरू चाहिँ तपाईँले सुन्न सक्नुहुनेछ त्यो तपाईँको पिकअप गेडी चाहिँ ड्यामेज भएको अवस्थामा। र यसरी नै तपाईँको स्कुटरमा पनि इनिसियली पावर छैन, पिकअप छैन, उकालो तान्दैन या भाइब्रेसन बढी छ, तेल बढी खाइरहेछ, ह्यान्डल बढी थर्किरहेछ जस्तो समस्या छ भने चाहिँ तपाईँले पिकअप गेडीलाई चाहिँ मजाले चेक गराउनुहोस् र आवश्यक परे चेन्ज गराउनुहोस्। र यस्तै यस्तै जानकारीमूलक भिडियो हेरिराख्न मन लाग्छ भने हाम्रो दिप्सा मोटरसाइकल वर्कसपको पेजलाई चाहिँ फलो गर्न बिर्सिनु भएको छ भने फलो गर्नुहोस्। भिडियो मन परे एक लाइक एक सेयर अवश्य गरिदिनु होला, ताकि अरूसम्म पनि यस्तो समस्या उहाँहरूले फेस गरिरहनु भएको छ भने यो भिडियो मार्फत उहाँहरूले आफ्नो समस्याको समाधान पाउनुहुनेछ है त। हस्त, धन्यवाद।